कसैले आक्रमण गर्यो भने प्रत्याक्रमण गर्दैन होला त। त्यो चाहिँ राजेन्द्र लिङ्देनले अहिले जतिसुकै भने पनि होइन, तयार भन्ने कुरै होइन, भनिराख्नुपर्छ र त्यो चिज भन्छ होइन।
प्रत्याक्रमण गर्न तयार हो।
त्यो त सर्वजनीन कुरा हो र जसले पनि चाहिँ बुझ्ने कुरा हो कि प्रधानमन्त्री चाहिँ आत्तिनु भएको छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीको त्यस प्रकारको अभिव्यक्तिबाट तर्सिनुपर्ने कुनै कारण छैन। चुनाव लडेर त राजाको निर्वाचन दुनियाँमा कहीँ नै हुँदैन कि शान्तिपूर्ण प्रदर्शन गर्न पाउने जनताको, राजनैतिक दलहरूको नैसर्गिक अधिकार हो र यसमा प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो र जुन प्रकारको हस्तक्षेपको लागि आह्वान गर्नुभयो त्यो सर्वथा अनुचित छ र त्यसमा केही भइहाल्यो भने प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ। अबको राजा प्रधानमन्त्री नियुक्त गर्ने राजा होइन, होइन। कोही साथीहरू ठेलेर उछिनेर मभन्दा अगाडि गयो भने बेग्लै कुरा हो, तर यो यसमा सबभन्दा अगाडि म हुन्छु, कमल थापा हुनुहुन्छ। भोलि जुन विशाल जनप्रदर्शन हुनेछ त्यो आन्दोलनमा, अब त्यसलाई कसैले अन्डरस्टिमेट गरेर त्यसमा आक्रमण गर्छु र त्यसलाई चाहिँ प्रतिवाद गर्छु, प्रतिकार गर्छु भनेर कल्पना गर्यो भने त्यो मूर्खता हुन्छ। त्यस्तो अवस्था आयो भने त्यसको त प्रतिवाद त स्वाभाविक रूपले भइ नै हाल्छ। गणतन्त्रको पक्षमा कुरा गर्नु चाहिँ प्रचण्डको अधिकारको कुरा हो, उहाँको प्याटेन्ट राइट भन्छ होइन। गणतन्त्रको प्रस्तावक उहाँ त्यो हकदार हो। तर अब चैत 15 गतेको कार्यक्रम हामीले निस्तेज गऱ्यौँ भनेर गफ हाँक्ने भनेको त अब अहिले मान्छेले पत्याउँदैनन् होइन। उहाँको धेरै कुरा मैले पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ हाम्रो तर्फबाट, कुनै पनि त्यो चैत 15 गतेको जस्तो घटना दोहोरिने खालका क्रियाकलापहरू परिस्थिति हाम्रो तर्फबाट हुँदैन। अनि अनुमति मागेकै छैन, हामीले अनुमति लिइराख्नुपर्ने विषय नै छैन, राज्यले दिने कुरा पनि होइन। हाम्रा 2000 भन्दा बेसी स्वयंसेवकहरू परिचालित हुनेछन् भने प्रत्येक सहभागी स्वयंलाई नै त्यस प्रकारका हिंसा घुसपैठहरूलाई निस्तेज गर्न निर्देशन हामीले दिएका छौँ। चैत 15 गतेको घटना सम्बन्धमा म धेरै होइन मैले धेरै टिप्पणी गर्दिनँ, के मैले सुरुमै त्यसमा मेरो फरक मत राखेको थिएँ।
धेरैलाई त्रास छ कि अध्यक्षज्यू अझै पनि? हो,
अहिले समस्या खेलाडीमा पनि हो होइन, नेतृत्वमा पनि हो र समस्या ग्राउन्ड भन्नुहोस् अथवा त्यो अहिलेको खेलाडीहरूले अहिलेको नेतृत्वले निर्माण गरेको ग्राउन्ड भन्नुहोस् अथवा ल्याएको व्यवस्था भन्नुहोस्, त्यहाँ पनि समस्या छ। तर लाखौँ मानिसहरूको सहभागिता हुन्छ भन्ने अपेक्षा गरेका छु।
लाखौँ हुन्छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष, पूर्व उपप्रधानमन्त्री, प्रतिनिधि सभा सदस्य माननीय राजेन्द्र लिङ्देन हुनुहुन्छ। हामी उहाँसँग सम्भवतः भोलिको मुख्य विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। राप्रपाले भोलि, राप्रपा सहितका दलहरूले भोलिबाट अनिश्चितकालीन आन्दोलनको घोषणा गरेको छ। गणतन्त्र दिवस गणतन्त्रवादीहरूले मनाइरहँदा, अहिलेको सरकारले 3 दिनसम्म मनाउने तयारी गरिरहँदा उहाँहरू भने यो व्यवस्था परिवर्तन र राजसत्ता पुनर्स्थापनाका लागि भोलिबाट अनिश्चितकालीन आन्दोलनको घोषणासहित अगाडि बढिरहनु भएको छ। यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा अभिव्यक्तिलाई लिएर उहाँले यसलाई चर्को आलोचना र यो विषयलाई अझ बढी रूपमा राज्यले भड्काउन खोज्यो भनेर पनि यो प्रतिप्रश्न गरिरहनु भएको छ। यसलाई कसरी लिन सकिन्छ? आज मात्रै राप्रपाका के मान्यज्यूका पिएसओलाई फिर्ता बोलाइएको विषय पनि अहिले चर्चामा छ। यी र यावत विषयमा रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, ठीक छु।
भोलिको तयारी के छ? तयारी कहाँ पुग्यो?
तयारी अन्तिम चरणमा पुग्यो। देशभरबाट सहभागीहरू आउने क्रम तीव्र रूपमा बढेको छ र ठुलो सङ्ख्यामा सहभागीहरू अहिले नै राजधानी भित्रिसक्नु भएको छ र राजधानीभित्रकै पनि आम जनताको सहभागितालाई कसरी व्यवस्थित गर्ने भन्ने काममा उपत्यकाका साथीहरू लाग्नु भएको छ। एक प्रकारले प्रदर्शनको अन्तिम चरण चलिरहेको छ।
यहाँहरूको कार्यक्रम कहाँ हुन्छ? आन्दोलन कहाँ हुन्छ? ठ्याक्कै ठाउँ।
रत्न पार्कमै हामी त्यो त घोषणा गरेकै छ
तर प्रशासन भन्छ रत्न पार्क त अनुमति दिएकै छैनौँ।
होइन। अनुमति लिएर आन्दोलन हुने कुरै भएन, हामीले अनुमति मागेकै छैनौँ। हामी जिम्मेवार राजनीतिक पार्टी शक्तिहरू सामेल भएर यो कार्यक्रम गरिराखेको हुनाले हामीले सकेसम्म सुरक्षा संवेदनशीलताका दृष्टिकोणले अप्ठ्यारो नपर्ने ठाउँहरू हेर्दै जाँदाखेरि रत्न पार्क उचित हुन्छ भनेर हामीले रत्न पार्कमा कार्यक्रम राखेका छौँ र त्यहाँ अरू बिहान आयोजना हुने अरू कुनै कार्यक्रमलाई पनि असुविधा नहोस् भन्ने कुरालाई पनि ध्यानमा राखेर 1 बजेदेखि पछि नै भर्सक कार्यक्रम होस् भनेर हामीले तयारी गरेका छौँ।
भनेको प्रशासनले एकातर्फ अनुमति दिएको छैन भनिरहँदा यदि त्यो ठाउँमा अनुमति पाइएन भने के हुन्छ?
अनि अनुमति मागेकै छैन हामीले, अनुमति मागेकै छैन।
अनुमति नै माग्नु भएको छैन? कार्यक्रमका लागि अनुमति माग्नु पर्दैन?
होइन, हामीले आमसभा गर्ने भएको भए, सामान्य सभाहरू गर्ने भएको भए, नियमित कार्यक्रमहरू गर्ने भएको भए हामीले स्वीकृतिका लागि प्रशासनसँग माग गर्थ्यौँ होला। तर यो आन्दोलन हो, त्यो पनि आन्दोलन कुनै एउटा विषयमा होइन कि हामीले राज्य व्यवस्थै परिवर्तनको आन्दोलन गरिराखेको हुनाले यसमा कुनै अनुमति लिइराख्नुपर्ने विषय नै छैन, राज्यले दिने कुरा पनि होइन।
यति ठुलो आन्दोलन, व्यवस्था नै उल्टाउने आन्दोलन, यो चान्चुने आन्दोलन होइन। गत चैत्र 15 गते 3 कुनेमा जुन प्रकारको घटना भयो, यो दुखद घटना, अत्यन्तै दुखद। तपाईँ त्यहाँ सहभागी हुनु भएन, या त तपाईँलाई थाहा थियो त्यो घटना त्यहाँ हुन्छ त्यस्तो, या त यो घटनासँग भनौँ न त्यो नेतृत्व नै अर्काको भएको कारणले हुनसक्छ। अब त्यो घटनाको पार्ट 2 हुन सक्छ कि भन्ने धेरैको आशंका छ। अब नेतृत्व तपाईँको हातमा छ।
मलाई जहाँसम्म लाग्छ त्यस्तो कुनै सम्भावना छैन। हाम्रो आयोजकहरूको तर्फबाट त्यस प्रकारका कुनै ल्याप्सेसहरू, कुनै कमजोरीहरू हुने छैनन्। हाम्रा 2000 भन्दा बेसी स्वयंसेवकहरू परिचालित हुनेछन् भने प्रत्येक सहभागी स्वयंलाई नै त्यस प्रकारका हिंसा घुसपैठहरूलाई निस्तेज गर्न निर्देशन हामीले दिएका छौँ। मलाई लाग्छ हाम्रो तर्फबाट कुनै आउँदैन। अब सरकारको त धारणा आइराखेकै छ, प्रधानमन्त्रीले जुन किसिमले प्रदर्शनलाई हिंसात्मक बनाउन आफ्ना कार्यकर्ताहरूलाई जुन निर्देशन दिइराख्नु भएको छ, म अहिले पनि खास गरी सुरक्षा संयन्त्रलाई आग्रह गर्न चाहन्छु, देश सत्तामा बस्नेको मात्र होइन, यो गणतन्त्र मान्नेको मात्रै होइन, सत्तामा नबस्ने र गणतन्त्रको विरुद्ध रहेका मानिसहरूको पनि हो, गणतन्त्र विरोधीहरूको पनि हो। यसमा सुरक्षा संयन्त्रले ध्यान पुर्याउँछ भन्ने मलाई लाग्छ।
चैत्र 15 गतेको जुन घटना भयो त्यो घटनालाई के कमजोरी रह्यो? अब सुधारको पाटो त यहाँले मौका पनि पाउनु भएको छ। यो भोलिको प्रदर्शन आन्दोलन के रहन्छ?
यसमा मैले होइन
तयारी त्यो विषयमा सजग कतिको हुनुहुन्छ?
चैत 15 गतेको घटना सम्बन्धमा म धेरै मैले धेरै टिप्पणी गर्दिनँ।
धेरैलाई त्रास छ कि अध्यक्षज्यू अझै पनि?
के मैले सुरुमै त्यसमा मेरो फरक मत राखेको थिएँ, किनभने कुनै पनि आन्दोलनमा म जान्छु भने त्यसको योजना रणनीतिमा मेरो पनि सहभागिता हुनु पर्यो, मलाई पनि थाहा हुनु पर्यो।
हो,
मलाई थाहा थिएन, त्यसमा म सहभागी थिइनँ योजना रणनीतिको तहमा। र योजना रणनीतिको बारेमा मलाई जानकारी नभएपछि त्यो ठुलो मास चल्दाखेरि स्वाभाविक रूपले त्यहाँ घुसपैठ हुनसक्छ, हिंसा हुनसक्छ, परिस्थिति बिग्रिन सक्छ। त्यो परिस्थिति बिग्रियो भने को जिम्मेवार हुने भन्ने कुरासम्मको टुङ्गो नलागेको अवस्थामा मैले सहभागी हुन्न भनेको थिएँ, भइनँ पनि। त्यसमा मेरो कुनै टिप्पणी छैन। तर अहिले हाम्रो तर्फबाट सबै प्रकारका तयारीहरू भएको छ। हामीले कुनै पनि प्रकारका त्यस्तो ल्याप्सेसहरू राख्दैनौँ। मैले भने पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ हाम्रो तर्फबाट, कुनै पनि त्यो चैत 15 गतेको जस्तो घटना दोहोरिने खालका क्रियाकलापहरू परिस्थिति हाम्रो तर्फबाट हुँदैन। अब सरकार त्यसरी आयो, चैत 15 गतेको जस्तै निर्मम बनेर आयो भने त्यस्तो नहोस् भनेर हामीले मानव अधिकारसँग सम्बन्धित देशी विदेशी सङ्घ संस्थाहरूलाई आग्रह गरेका छौँ, सञ्चार जगतलाई अनुगमनका लागि आग्रह गरेका छौँ र विश्व समुदायलाई समेत आग्रह गरेका छौँ। आइडियु, एमनेस्टी इन्टरनेसनल, मानव अधिकार आयोग समेतले प्रधानमन्त्रीको अभिव्यक्ति सबैले आफ्नो धारणा समेत सार्वजनिक गरिराखेको अवस्था छ।
ए भनेको ध्यान आकर्षण गराइसक्नुभयो
मात्रै होइन, अहिले विभिन्न राजनैतिक दलका नेताहरूले समेत व्यक्तिगत रूपमा यस्ता विषयहरूमाथि आपत्ति जनाउनु भएको छ कि शान्तिपूर्ण प्रदर्शन गर्न पाउने जनताको, राजनैतिक दलहरूको नैसर्गिक अधिकार हो र यसमा प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो र जुन प्रकारको हस्तक्षेपको लागि आह्वान गर्नुभयो त्यो सर्वथा अनुचित छ र त्यसमा केही भइहाल्यो भने प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ भन्ने जवाफहरू पनि, प्रतिक्रियाहरू पनि आइसकेका छ।
सार्वजनिक रूपमै अभिव्यक्तिहरू जिम्मा चाहिँ प्रधानमन्त्री लिनुपर्छ भनेको यो अभिव्यक्ति
र मैले प्रधानमन्त्रीको तर्फबाट, सरकारको तर्फबाट त्यस्तो हुँदैन होला भन्ने मैले आशा गर्छु।
उहाँले किन यो अभिव्यक्ति तपाईँहरूको कार्यक्रम भइरहँदा दिनुभयो र त्यसका लागि त्यो त्रास तपाईँहरूमा छ कि छैन? त्यसको रणनीति तपाईँहरूले चेन्ज गर्नुभएको छ कि छैन?
हामी त आन्दोलनमा जाने भनेपछि आन्दोलन भन्ने बित्तिकै हामीले शान्तिपूर्ण र अहिंसात्मक भने पनि सरकारको तर्फबाट दमन हुन सक्छ, हामी लाठीचार्जमा पर्न सक्छौँ, हामी थुनामा पर्न सक्छौँ, गोली खान सक्छौँ। भनेको आन्दोलनमा गएपछि यी सबै चिजहरू हुन सक्छ भनेर हामी चाहिँ त मानसिक रूपमै त
ए पूर्व तयारी, मानसिक रूपमा त्यो तयारी छ।
होइन मानसिक रूपमै हामी त छँदैछौँ नि, सरकारले यस प्रकारका कामहरू गर्न सक्छ भनेर। हामीले प्रधानमन्त्रीको त्यस प्रकारको अभिव्यक्तिबाट तर्सिनुपर्ने कुनै कारण छैन। तर प्रधानमन्त्रीको त्यस्तो अभिव्यक्ति आउनुको पछाडि चाहिँ प्रधानमन्त्रीलाई भय सिर्जना भयो, प्रधानमन्त्री चाहिँ त्रस्त हुनुहुन्छ, प्रधानमन्त्री चाहिँ आत्तिनु भएको छ भन्ने मलाई लाग्छ।
ए आत्तिनु भयो भन्ने मात्रै यहाँहरूको धारणा हो। यदि उहाँले भने जस्तै 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ, सरस्वती उहाँले भन्नुपर्दा गणतन्त्रवादीहरूको कब्जामा हुनुपर्छ, राजावादीको चहल पहल बढ्न दिनु हुँदैन भनिरहँदा त्यो खालको दमन सुरु भयो भने तपाईँहरूले के गर्नुहुन्छ? मुठभेडमै जानुहुन्छ?
होइन,
वारपारको लडाइँ हुन सक्छ कि तपाईँहरू संयमित भएर पछाडि ब्याक हट्ने अवस्था आउँछ?
मैले के सोध्छु भने हामीले त संयमताका सबै कडीहरू अपनाउँछौँ, त्यो त सार्वजनिक रूपमा भनेकै छ। तर भोलि जुन विशाल जनप्रदर्शन हुनेछ त्यो आन्दोलनमा, अब त्यसलाई कसैले अन्डरस्टिमेट गरेर त्यसमा आक्रमण गर्छु र त्यसलाई चाहिँ प्रतिवाद गर्छु, प्रतिकार गर्छु भनेर कल्पना गर्यो भने त्यो मूर्खता हुन्छ। त्यस्तो अवस्था आयो भने त्यसको त प्रतिवाद त स्वाभाविक रूपले भइ नै हाल्छ। त्यसमा अहिले नै यसो गर्छौँ उसो गर्छौँ होइन, कसैले आक्रमण गर्यो भने प्रत्याक्रमण गर्दैन होला त।
ए भनेको प्रतिवाद गर्न तयार हो तपाईँहरू,
त्यो चाहिँ राजेन्द्र लिङ्देनले अहिले जतिसुकै भने पनि होइन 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 तयार भन्ने कुरै होइन, भनिराख्नुपर्छ र त्यो चिज भन्छ होइन।
प्रत्याक्रमण गर्न तयार हो।
त्यो त सर्वजनीन कुरा हो र जसले पनि चाहिँ बुझ्ने कुरा हो कि तपाईँ आफै बलियो हुनुहुन्छ, तपाईँ र मेरै उमेरको कुरा गरौँ होइन होइन, र चाहिँ नि बल पाखुराकै कुरा गरौँ, तपाईँ मभन्दा बलियो होइन, उमेरको कुरा गरौँ, तपाईँ मभन्दा बलियो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ र तपाईँलाई चाहिँ मैले खोजेर आएर चाहिँ आक्रमण गरेँ भने तपाईँले थापेर बस्नुहुन्छ होइन।
उमेरको कुरा गरौँ,
त्यो त होइन होइन त्यो होइन, त्यसले गर्दा होइन हो, त्यस कारणले होइन हो, त्यसैले होइन, त्यस कारणले हामीले सकेसम्म हाम्रा सबै प्रदर्शनहरू, सबै क्रियाकलापहरू शान्तिपूर्ण गर्छौँ।
तर तपाईँहरूको यात्रा लामो छ नि त, तपाईँहरूको त अनिश्चितकालीन यात्रा छ, लामो यात्रा एक दिनमै टुङ्ग्यो भने भोलि घाटा तपाईँहरूलाई।
त्यसमा हामीले हिंसा द्वन्द्वको कुनै कल्पना पनि गरेको छैन। तर हामीमाथि यसरी आक्रमण भयो भने त राजेन्द्र लिङ्देनले नभनेर पनि प्रतिवाद भइहाल्छ नि, त्यो त स्वतः चाहिँ प्रतिवाद भइहाल्छ नि, त्यसमा त धेरै पनि पर्दैन।
भनेको आइलाग्ने माथि जाइलाग्छ। अब यसपटक माननीय राजेन्द्र लिङ्देन सहितका शीर्षस्थ नेताहरू फ्रन्टलाइनमा हुन्छन् कि पहिलो कार्यकर्ता युवा मात्रै हुन्छन्? धेरै आन्दोलन धेरै प्रदर्शन देखिन्छ, आदेश मात्रै दिने
सबभन्दा अब कोही साथीहरू ठेलेर उछिनेर मभन्दा अगाडि गयो भने बेग्लै कुरा हो, तर यो यसमा सबभन्दा अगाडि म हुन्छु, कमल थापा हुनुहुन्छ, हामी शीर्ष नेताहरू नै अगाडि हुन्छौँ।
फ्रन्टलाइनमा तपाईँहरू हुनुहुन्छ। भनेको अब यो आन्दोलनलाई लिएर प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा धेरैले सार्वजनिक रूपमा धारणा राखिसक्नु भएको छ, मानव अधिकारले पनि त्यो किसिमको विज्ञप्ति पनि जारी गरेको छ। यसका लागि अन्य दलहरूसँग तपाईँहरूको समन्वय भनेको अब अहिले पनि तपाईँहरूका विभिन्न सङ्घ सङ्गठनहरू छन्, युवाहरू छन्। अघि पनि यहाँले एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो घुसपेट हुनसक्छ, त्यसमा हामीले युवा परिचालन गरेका छौँ घुसपेट रोक्नका लागि। यदि घुसपेट भएको खण्डमा यसलाई कसरी तपाईँहरूले निस्तेज पार्नुहुन्छ?
होइन होइन, घुसपेटलाई त ठाउँको ठाउँ चाहिँ नि कारवाही भइहाल्छ नि, ती पक्रिहाल्छौँ नि त्यो।
घुसपेटलाई कसरी हेर्नु भएको छ?
अब त्यसको लागि त हो नि यो सबै हाम्रो चाहिँ युवा स्वयंसेवकहरू परिचालन गर्नु पनि अरू त के कुरा छ र। त्यस कारणले घुसपैठको कुनै सम्भावना छैन भनेर भन्दिनँ, तर घुसपैठले कुनै स्थान प्राप्त गर्न सक्दैन, पाउँदैन भनौँ,
ए घुसपेटले स्थान पाउँदैन, पाउनुभन्दा अगाडि निस्तेज पार्नुहुन्छ।
पाउँदैन।
कतिजना जति भोलि आकलन गर्नु भएको छ रत्नपारको त्यो शान्ति बाटिका शान्तमय बनाउनका लागि तपाईँहरूको अगाडि जसरी अग्रसर हुनुभएको छ, कति हुन्छन् त्यहाँ
पहिलो कुरा त 2000 त हाम्रो घोषित स्वयंसेवकहरू नै छँदैछन्, तर हामीले प्रत्येक कार्यकर्तालाई स्वयंसेवकको रूपमा काम गर्नु कि आफ्नो छेउमा शङ्कास्पद मानिसहरू, शङ्कास्पद क्रियाकलाप गर्ने मानिसहरू, घुसपैठ भएका जस्ता मानिसहरू देखिन्छ कि हेर्नु भने प्रत्येकलाई स्वयंसेवकको भूमिका निर्वाह गर्न हामीले भनेका छौँ।
टोटल्ली अनुमानित सङ्ख्याको आधारमा
मानिसहरूको सङ्ख्याको कुरा त हामी त लाखौँ मानिसहरूको सहभागिता हुन्छ भन्ने अपेक्षा गरेका छौँ।
लाखौँ हुन्छन्। कहाँ कहाँबाट आउँदैछन्? अहिले जिल्ला जिल्लाबाट आउने क्रम सुरु भएको छ?
अहिले मैले अघि पनि भने के अरे, देशभरबाट मानिसहरूको आउने क्रम तीव्र छ।
अहिले बाटोमा धेरै मानिसहरू हुनुहुन्छ, भोलि पनि चाहिँ बिहान पनि आइपुग्नुहुन्छ, कति मानिसहरू पर्सीको लागि भोलि हिँड्दै हुनुहुन्छ। अहिले देशको सबै जिल्लाबाट भनौँ न, उपत्यका बाहिरबाटै अहिले मात्रै चाहिँ नि साथीहरूसँग अनुमान गर्दाखेरि 25,000को सङ्ख्यामा मानिसहरू भित्रिसकेको अवस्था छ र यो क्रम तीव्र रूपमा बढिरहेको।
पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटीमा आफ्नो नातिसहित पूजाआजामा निस्किनुभयो। अब त सडकमै उहाँ आउन थाल्नुभयो, फिल्डमै उहाँ उत्रिनुभयो भन्ने जसरी चर्चा छ नि, यो पूजाआजा कतिपयले भनेको छ नियमित हो, आउने जाने भइरहेछ, तर यसले के अर्थ चाहिँ राखेको देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले?
यसलाई मैले खासै धेरै चर्चा परिभाषा दिनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने राजा देशभर मठ मन्दिरहरूमा जाने, नियमित पूजाहरूमा सहभागी हुने क्रम छ र नारायणहिटीमा पनि उहाँ आइराख्ने र तर अब योचोटि विशेष परिस्थिति बनिराखेको, राज संस्था पुनर्स्थापनाको आन्दोलन पनि चर्किराखेको, बढिराखेको बेला उहाँ नारायणहिटी पुग्दाखेरि त्यसलाई अलिक बेसी प्रचार गरियो र अनेक अनुमानहरू लगाइएको छ। तर मलाई लाग्छ यो अब नियमित कुरा हो र यसलाई धेरै चर्चा गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन।
धेरै चर्चा गर्न जरुरी छैन। यो बिचमा तपाईँको पूर्व राजासँग भेटघाट भयो या यो विषयमा केही छलफल भयो कि भएन?
भेटघाट प्रशस्त भइराखेको छ। भर्खरै केही दिन अगाडि पनि भेटघाट भएको थियो, तर आन्दोलनका लागि उहाँले यसो गर उसो गर भन्ने कुनै चर्चा परिचर्चा हुने भन्दा पनि उहाँको एक मात्र निरन्तर आग्रह छ, हरेकचोटि भेट्दाखेरि आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, अहिंसात्मक हुनुपर्छ र त्यो
त्यहाँ मर्ने पनि मार्ने पनि नेपाली जनता नै हुन्, नेपाल आमाकै सन्तान हुन्।
हाम्रो प्राथमिकताको विषय होइन भन्ने कुरामा चाहिँ उहाँ क्लियर हुनुहुन्छ।
यो आन्दोलनको विषयमा ब्रिफिङ गराउनु भयो तपाईँहरूले, हामी यसरी जाँदैछौँ भन्ने किसिमले?
स्वाभाविक रूपले राजासँग भेट हुँदाखेरि ए आन्दोलनको कुरै भएन होइन, हामीले सुनाउँदै सुनाएनौँ भनेर भन्यो भने मानिसले अचम्म मान्छन्।
हो,
स्वाभाविक रूपले यी सबै विषयहरूमा सबै आयामहरूमा कुराकानी भयो। हामीले भन्यौँ भविष्यमा राज संस्था पुनर्स्थापना भयो भने राज संस्थाको भूमिका के हुने र हामीले कस्तो राज संस्थाको परिकल्पना गरेका छौँदेखि लिएर सबै विषयहरूमा छलफल भयो।
यही हिसाबले देशमा राज संस्था फर्किएला त तपाईँहरूको यो आन्दोलन प्रदर्शन केही बेर हुने, केही छिन रोकिने, अब त अनिश्चितकालीन भन्नुभएको छ, यसैबाट राज संस्था पुनर्स्थापना फर्किने सम्भावना कतिको देख्नुहुन्छ? यहाँ स्वयं अध्यक्ष लागिरहनु भएको छ,
अब यो सबै कुरा केले निर्धारण गर्छ भने जनसहभागिताको तह कुन तहमा आउँछ भन्ने कुराले निर्धारण गर्ने हो। तपाईँ र हामीले अहिले कुरा गरेको अब कति 12 घन्टा 18 घन्टा पछाडि त चाहिँ होइन
पछाडि तपाईँहरूको सडकमा त्यो सहभागिता देखिन्छ।
सबै कुराहरू देखिने नै छ, पर्सि देखिन्छ, निकोर्सी देखिन्छ। अब जनउपस्थितिले नै यो सबै कुराको निर्धारण गर्छ। तर एउटा कुरा के हो भने हामी विश्वस्त छौँ, जनदबाबबाटै जनआन्दोलनबाटै राज संस्थाको पुनर्स्थापना हुन्छ। किनभने नेपालको ठुल्ठुला परिवर्तनहरू 7 सालको परिवर्तन होस्, 46 सालको परिवर्तन होस्, 62-63को परिवर्तन होस्, ती तिनवटा महत्त्वपूर्ण ठुला परिवर्तनहरू कुनै पनि चुनावबाट भएको छैन, ब्यालेट बक्सबाट भएको छैन, सबै आन्दोलनको दबाबबाटै भएको छ। त्यसकारण हामीले यो आन्दोलन अगाडि बढाएका छौँ। अहिले ठिक समय भयो भन्ने हाम्रो निष्कर्ष छ र अब हामीले एउटा दबाब सिर्जना गर्न सक्छौँ र अब मुलुकमा परिवर्तन गर्न सक्छौँ भनेर हामीले यो आह्वान गरेका छौँ र अगाडि बढेका छौँ। जनसहभागिता त्यही अनुसारको भयो भने भोलि नै पर्सि नै पनि टुङ्गो लाग्छ। भोलि हामीले साँझसम्म गर्ने, फेरि पर्सि गर्ने भनेका छौँ, तर जनसहभागिता बढेर भोलि रातभरि पनि त्यो आन्दोलन अगाडि बढेर जान सक्छ होइन। राति नै के अरे नेताहरूले बसौँ छलफल गरौँ भन्ने परिस्थिति आउन सक्छ होइन। अब मान्छे 5000 पनि भएन भने नारा लगाएर फर्किने कुरा पनि हुनसक्छ। त्यही कारणले अप टु जनसहभागिता।
पुष्पकमल दाहाल प्रचण्डलाई सबैभन्दा बढी चिन्ता चाहिँ उहाँलाई नै छ। उहाँले के भन्नुभयो भने अस्तिको त्यो चैत्र 15 गतेको यो निस्तेज पार्न हामी सफल भयौँ, हाम्रो तराई मधेस जागरण अभियान थियो, हामी काठमाडौँ केन्द्रित भयौँ, निस्तेज पार्यौँ। यदि राजा नै संवैधानिक राज संस्था नै आउने हो भने उहाँले राप्रपाको अध्यक्ष वा कुनै पार्टी एउटा खोलेर आएर सम्झौता गर्न तयार भए त्यसका लागि हामी तयार छौँ भनेर उहाँले भन्नुभएको छ।
गणतन्त्रको पक्षमा कुरा गर्नु चाहिँ प्रचण्डको अधिकारको कुरा हो, उहाँको पेटेन्ट राइट भन्छ होइन। गणतन्त्रको प्रस्तावक उहाँ त्यो हकदार हो। तर अब चैत 15 गतेको कार्यक्रम हामीले निस्तेज गऱ्यौँ भनेर गफ हाँक्ने भनेको त अब अहिले मान्छेले पत्याउँदैनन् होइन, उहाँको धेरै कुरा मैले काट्दिनँ होइन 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 होइन।
होइन, उहाँ चुनाव लडेर आउनुहोस्, अध्यक्ष भएर आउनुहोस् भनेर पूर्व राजालाई नै उहाँले,
र अब चुनाव लडेर गर्ने कुरा के भने उहाँले राज संस्थाको महत्त्व नबुझ्दाखेरिको त्यो अभिव्यक्ति हो। त्यसमा कुनै खरो प्रतिक्रिया व्यक्त गर्ने भन्दा पनि दया व्यक्त गर्ने बाहेक अर्को कुरा के भने राज संस्था भन्ने नै के हो भन्दाखेरि जो चुनावको राजनीतिभन्दा माथि हुन्छ होइन। चुनाव लडेर त राजाको निर्वाचन दुनियाँमा कहीँ नै हुँदैन होइन। चुनाव लड्ने बित्तिकै त राजा किन भन्नु पर्यो र होइन, राजाको कुनै पार्टी पनि हुँदैन, राजाको छनौट चुनावबाट पनि हुँदैन होइन।
राजाले पार्टी पनि खोल्दैनन्।
त्यस कारणले राजाको कुनै राजनीतिक दल हुने र चुनाव लड्ने भन्ने कल्पना कसैले गर्छ र चुनाव लडेर आऊ भन्छ भने त्यो मूर्खता हो, त्यो अज्ञानता हो भनेर भन्छ।
अब अन्तिमतिर छौँ। अन्तिममा जस्तो अहिले देशमा व्याप्त भ्रष्टाचार होइन, अब यो गणतन्त्रप्रति पनि एक प्रकारको मानिसमा आक्रोश, नेताहरूका कारण, अझ भनौँ राजनैतिक दलका कारण, अहिले पनि कसैलाई पनि राजासँग वा गणतन्त्रसँग, काङ्ग्रेस, एमाले, माओवादी पार्टीसँग होइन, आफ्नो अवस्थाप्रति मान्छेलाई चिन्ता छ, कसरी रोजीरोटी गर्ने हो बेलुकाको। खाडी मुलुकमा आज हेर्नुहोस्, एयरपोर्टमा हामीले हेऱ्यौँ भिजिट भिसा काण्ड अहिले आएको छ, कति पैसा तिरेर जानुपर्ने बाध्यता भएको छ। यो अवस्था तपाईँको भोलि राज संस्था आएको खण्डमा त्यो दाबी गर्नुहुन्छ कि यही अवस्था ठ्याक्कै पल्टिएर जनताको स्तर अवस्था परिवर्तन हुन्छ, त्यो दाबी गर्नुहुन्छ?
एकदम, किनभने हामीले हो ठिकै भन्नुभयो।
आधार छ त्यसको स्पष्ट?
कति साथीहरूले के बुझ्छ भने हामीले राज संस्था राष्ट्रपतिको ठाउँमा राजा ल्याउने मात्रै बुझिराखेको क्या हो भन्ने छ होइन।
राजा ल्याउने मात्रै हो, त्यो ल्याउँदा के हुन्छ?
हामीले केवल राज संस्थाको स्थापनाको कुरा मात्रै गरिराखेको छैनौँ। अहिले मूल रूपमा बाहिर सुन्दा र देख्दाखेरि त्यो हामीले राज संस्थाको पुनर्स्थापना सँगसँगै नेपालको शासकीय प्रणाली, राज्य संरचना, नियुक्ति प्रणाली, निर्वाचन प्रणालीमै आमूल परिवर्तनको कुरा गरेका छौँ, जहाँ भ्रष्टाचार र भ्रष्टाचारीहरू दण्डित हुनेछन्, भ्रष्टाचारको कुनै सम्भावना रहँदैन, त्यस्तो व्यवस्थाको हामीले कल्पना गरेका छौँ। त्यस कारणले हामीले राज संस्थाको पुनर्स्थापनाको कुरा मात्र होइन, हामीले निर्वाचन प्रणाली, राज्य संरचना, शासकीय प्रणाली, नियुक्ति प्रणालीमा पनि परिवर्तनको विषयहरू उठाएका छौँ। त्यस कारण प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा, हामीले पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था, राजनैतिक दलको सिफारिसमा संवैधानिक अङ्गहरूमा नियुक्ति भनेको अख्तियार अदालतमा अहिले दलीय भागभण्डाको आधारमा नियुक्ति हुने, अनि नेताले नियुक्ति गरेका मानिसले भ्रष्टाचारको छानबिन गर्ने, भ्रष्टाचार नेताले गर्ने, होइन होइन होइन।
भोलिदेखि निष्पक्षता
अनि त्यो त्यस्तो चाहिँ जुन व्यवस्था छ त्यसको अन्त्य गरेर योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्थाहरू निर्माण गर्ने, देशभित्रै उद्योग धन्दाको विकास गरेर रोजगारीको सिर्जना गर्ने, विदेशमा रहेका सबै युवाहरूलाई देशभित्रै ल्याइन्छ भनेर गफ लगाउने त होइन, तर 40-50 हजार तलबका लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थितिको निर्माण गर्ने, यी सारा योजनाका साथ हामीले यो आन्दोलन र परिवर्तन गरेको, परिवर्तनको मुद्दा उठाएको। त्यस कारणले हामी कम्प्लिट प्याकेजका साथ छौँ। तर अहिले राज संस्थाको कुरा गर्दाखेरि कतिलाई चाहिँ नि यो राजा मात्रै ल्याएर त कसरी हुन्छ, होइन, होइन होइन, त्यतिले मात्र त्यो कम्प्लिट हुँदैन होइन होइन।
त्यो ठाउँमा राष्ट्रपतिको ठाउँमा राजा आउँदा त्यही खोज्या हो तपाईँहरूले, ल्याउन खोज्या पनि त्यही हो।
हामीले होइन, हामीले राज संस्था ल्याउने सँगसँगै यो सम्पूर्ण प्रणालीमै पनि परिवर्तन गर्ने कुरा गरे
यही व्यवस्थाले तपाईँलाई नम्र आरोप लाउनु पर्दा यही व्यवस्थाले उप प्रधानमन्त्री दिया होइन, अहिले पनि मान्य सांसद हुनुहुन्न, एउटा साधारण किसानको छोरा पनि राष्ट्रपति बन्न पाउने यो उन्नत व्यवस्था होइन, संसारकै उत्कृष्ट भनिँदैछ, त्यो देखिन्छ पनि कतै।
होइन। सुन्नु, होइन,
यदि त्यो ग्राउन्डमा मिस्टेक होइन कि खेलाडी मिस्टेक हुन सक्छन्, खेलाडीहरूका कारणले हुनसक्छ, ग्राउन्ड त समस्या होइन नि आजको हो।
ग्राउन्ड समस्या होइन, खेलाडी समस्या होइन भन्ने कुरा होइन। समस्या होइन होइन होइन, अहिले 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 समस्या खेलाडीमा पनि हो होइन, नेतृत्वमा पनि हो, र समस्या ग्राउन्ड भन्नुहोस् अथवा त्यो अहिलेको खेलाडीहरूले अहिलेको नेतृत्वले निर्माण गरेको ग्राउन्ड भन्नुहोस् अथवा ल्याएको व्यवस्था भन्नुहोस्, त्यहाँ पनि समस्या छ।
आज तपाईँलाई पनि त उपप्रधानमन्त्री बनाइदियो।
त्यस कारणले हामीले नेतृत्व र व्यवस्था दुइटै परिवर्तनको कुरा गरेका छौँ। मैले अहिले चाहिँ नि जे प्राप्त गरेको छु त्यो यो व्यवस्थाले भन्दा पनि हामी त यो व्यवस्था ठिक छैन, यो व्यवस्थाले हामीलाई टुङ्गोमा पुर्याउँदैन भन्दा भन्दै पनि हामी यो प्लेटफर्ममा किन छौँ भने यसलाई ज्यादा से ज्यादा उपयोग गरेर आन्दोलनको एउटा वातावरण निर्माण गर्न यो प्लेटफर्म उपयुक्त हुन्छ भनेर हामीले यो संविधानको उपयोग गरिराखेका छौँ। तर जनताको छोरा प्रधानमन्त्री हुने कार्यक्रम होइन, प्रधानमन्त्री बन्ने राजा होइन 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 राजा भएको व्यवस्थामा पनि त्यो सुविधा हुन्छ।
राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, अहिले त मेयर हेर्नुहोस् नयाँ नयाँ अनुहार आएका छन्
जनताको छोरा प्रधानमन्त्री हुने हिजो पनि थियो, भोलि पनि रहन्छ होइन।
होइन, उहाँका नजिकका आसेपासे जो छन् उहाँ मात्रै चर्चा, उहाँको मात्रै हो।
त्यो बिल्कुल होइन होइन, त्यो बिल्कुल गलत कुरा हो। किनभने अब आउने राजा भनेको पूर्ण रूपले संविधानको परिधिभित्र रहने राजा हो र अबको राजा प्रधानमन्त्री नियुक्त गर्ने राजा होइन, होइन। त्यो हामीले कुनै कि भोलि राजा आएपछि राजेन्द्र लिङ्देन प्रधानमन्त्री हुन पाइन्छ भनेर
हो, प्रधानमन्त्रीकै लाइनमा आफू बन्न पाइन्छ, मन्त्री बन्न पाइन्छ भोलि।
कल्पना गरेर हामीले राज संस्था चाहिन्छ भनेर हिँडेको होइन। बेलायतको जस्तो एउटा अभिभावकीय संस्थाको रूपमा, जापानको जस्तो अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्थाहरू जनताले निर्वाचित गरेको प्रधानमन्त्रीले नै देशको शासन व्यवस्था अथवा सरकारको नेतृत्व गर्ने मौलिक व्यवस्था निर्माणको कुरा हामीले गरेका हौँ। हिजो राजाको पालामा, अब हिजोकोमा त फर्किने हामीले कुरा गरेकै होइन, तर हिजोको राजाको पालामा पनि जनताका छोराहरू दूर दराजबाट आएर देशको प्रधानमन्त्री हुने मौका प्राप्त गरेका थिए। तपाईँले हेर्नुहोस् न, मरिचमान सिंह श्रेष्ठ सल्यानमा एउटा मास्टरी गरिराखेको मान्छेले यसो देशको चाहिँ प्रधानमन्त्री हुने मौका प्राप्त गर्नुभयो। तर हिजो पनि थिएन भन्ने कुरा होइन, तर हिजो केही अझै पनि कमी कमजोरीहरू थियो र गर्नुपर्ने थुप्रै कुराहरू थियो र पछिल्लो दिनमा अझ केही गल्ती कमी कमजोरीहरू भयो।
हिजो राजाहरूले आफ्ना लागि मात्रै विद्यालय बनाए, आफ्ना लागि मात्रै स्कुल भनौँ स्वास्थ्य चौकी बनाए, आज जनताका लागि सडक बनाइयो।
त्यो तर आज वाहियात कुरा हो नि त्यो, हेर्नुहोस् होइन है
जनताका लागि प्रधानमन्त्री स्वयंले भन्नुभयो हामी जनताका लागि हामीले सडक बनायौँ, ठाउँ ठाउँमा विद्यालय बनायौँ, स्वास्थ्य चौकी बनायौँ।
होइन केपी ओली होइन होइन केपी ओलीहरू
हिजो राजाले राजाकै लागि, आफ्नै लागि, आफ्ना वरपरकाहरूका लागि मात्रै बनाउँथे।
बहुत भ्रममा हुनुहुन्छ है, तपाईँहरूले पनि जानिराख्नुपर्छ। केपी ओलीहरू बहुत भ्रममा हुनुहुन्छ। गणतन्त्र आएपछि कतिवटा चाहिँ सरकारी विद्यालयहरू खोल्यो, एउटा सरकारी विद्यालय यहाँ खुल्यो भनेर म कहाँ हो म सोध्न चाहन्छु। एउटा सामुदायिक विद्यालय कहाँ स्थापना भयो? कतिवटा चाहिँ विद्यालयहरू थपिए गणतन्त्र आएपछि? गणतन्त्र आएपछि कतिवटा आङ्गिक क्याम्पसहरू, सरकारी क्याम्पसहरू स्थापना भए म सोध्न चाहन्छु। आज निजी क्षेत्र नहुनु हो भने देशको शैक्षिक क्षेत्रै चाहिँ खत्तम हुन्थ्यो। राजाको पालामा स्थापना भएका गाउँमा विद्यालयहरू हेर्नुहोस्, हरेक वार्डमा हरेक टोलमा विद्यालयहरू स्थापना भएको छ। तपाईँ हामीले हिजो अस्ति देख्दा देख्दै त्यो विद्यालयहरूमा विद्यार्थी टन्न थिए, नअटेर भुइँमा बस्नुपर्ने, बाहिर बस्नुपर्ने अवस्था थियो। तर आज राजाको पालामा बनेका ती विद्यालयहरू खाली छन्, विद्यार्थी नभए होइन, खाली छन् होइन।
आज विद्यार्थी पाउन गाह्रो छ।
17 जना शिक्षक 13 जना विद्यार्थी छन् कतिपय ठाउँमा है। त्यसले गर्दाखेरि त्यो उही अस्ति एउटा साथीले संसदमा भन्दै हुनुहुन्थ्यो, गणतन्त्र आएपछि मान्छेको आयु बढ्यो, यो परिवर्तन होइन, यो कम उपलब्धि हो भनेर भन्नुहुन्थ्यो। अब यस्ता वाहियात कुराहरू हुन्। स्वाभाविक रूपले समयसँगै केही चाहिँ नि अस्पतालहरू चाहिँ नि बढे होला होइन, केही हाम्रो स्वास्थ्य सुविधाहरू चाहिँ नि थपिए होला, निजी क्षेत्रले नै भए पनि त्यो सुविधा दियो होला, बाटाहरू बढे होलान्। तर यो सबै पूर्वाधारको जग भनेको त राजा महेन्द्रको पालामा, राजाको पालामा त होइन बसेको।
के उपलब्धि त हो नि, यो पनि उपलब्धि हो, यो पनि प्रगति चाहिँ हो
तर के हो भन्दाखेरि, तर सोध्छु वीर अस्पताल जस्तो कतिवटा अस्पताल बने होइन, टिचिङ अस्पताल जस्तो चाहिँ कतिवटा अस्पताल बने होइन, किन बनेन यत्रो चाहिँ नि गणतन्त्र आइसकेपछि, यत्रो मानिसले शहादत प्राप्त गरेर सङ्घीयता ल्याइसकेपछि र मधेस को नाममा त्यत्रो आन्दोलन भएपछि, यत्रो उपलब्धिपछि मधेसमा एउटा बीपी कोइराला मेमोरियल चाहिँ हस्पिटल अथवा त्यस्तो तहको होइन, त्यो गोपाको अस्पताल, धरानको अस्पताल तहको एउटा अस्पताल किन त्यहाँ स्थापना भएन होइन? त्यस कारणले होइन यो चाहिँ नि गफको कुरा हो।
भनेको यो सब भन्ने कुरा हो।
यो सबै सब ठिक भएर आएको भए, उहाँहरूले भने जस्तो भएको भए आज मान्छेले राजा आऊ देश बचाऊ भनेर सडकमा किन हिँड्थे? आज मैले अघि भेटेको थिएँ, डोल्पाबाट 22 जना मान्छे, कति सम्झिनुहोस्, डोल्पाबाट यहाँ आइपुग्न कति खर्च हुन्छ होइन?
डोल्पा जिल्लाबाट
होइन, अघि मैले भेटेँ 22 जना चाहिँ नि मान्छे आइपुगेको छन् यो आन्दोलनमा सहभागी हुन। किन ती मान्छेहरू त्यसरी आउँथ्यो होला? राप्रपाले भोट अस्ति हुँदाखेरि 300-400 भोट पाएको छ सिङ्गो जिल्लामा, तर आज मान्छे त्यत्रो खर्च गरेर आउने गरी चाहिँ त्यो मान्छेमा किन उत्साह आयो अथवा विद्रोह अथवा त उनीहरूले ठिक गर्न नसकेर, नत्र भए झन्डै 2 दशक होइन, अझ अगाडि 2046 सालको राजनीतिक परिवर्तनपछि नै भन्ने हो भने प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि यो 35 वर्षको अवधिमा राजा ज्ञानेन्द्रको केही महिनाको प्रत्यक्ष शासन बाहेक त सबै समय त यही काङ्ग्रेस एमाले माओवादी सत्तामा छन्। उनीहरूले राम्रो गरेको भए त मान्छे किन यत्रो सडकमा आउने परिस्थिति बन्थ्यो होला। अहिले पनि तपाईँ हेर्नुहोस् मान्छेको उत्साह होइन, यहाँ सकबहाट हेर्नुहोस् होइन, मान्छेको ठेलमठेल, मान्छेमा जुन उत्साह त्यो त बन्दै बन्दैन थियो। गणतन्त्रले राम्रो गरेको आज राजेन्द्र लिङ्देनलाई कसैले चिन्दै चिन्दैन थियो। अनि मान्छे साँच्ची नै भन्थ्यो यो प्रतिगामी हो, यत्रो देशमा विकास भइरहेछ, हामीले यत्रो सुविधा पाइरहेछौँ, छोराछोरीले यहीँ रोजगारी पाइराखेको छन्, छोराछोरीले विदेश जानु परेको छैन भनेर मानिसहरू उत्साहित हुन्थे। हाम्रो कुरा सुन्दै सुन्दैन थिए।
अब अध्यक्ष अन्तिममा छौँ। अन्तिममा जस्तो अहिले एकाएक तपाईँ त आफै स्वयं पूर्व प्रधानमन्त्री पी माग्नु भएन कि त्यो फरक बाटो रह्यो, तपाईँले माग्नु पनि भएको छैन। अरूले चाहिँ पिएसओ जसका हुनुहुन्थ्यो मान्यज्यूहरूको आज फिर्ता बोलाइयो भन्ने छ, यसमा केही छ दुखेसो छ यहाँको? किन बोलाइएछ? यहाँले चाहिँ किन माग्नु भएन अन्तिममा?
पहिले भन्छु, पहिलो कुरा त यो पिएसओ राख्ने कुरा चाहिँ मलाई त्यस्तो विषय नै लाग्दैन, मेरो प्राथमिकतामै छैन।
चाहिँदैन तपाईँलाई?
तर अब कसैलाई आवश्यक पर्यो, कसैले पिएसओ राख्नु भएको थियो अथवा कसैले राज्यले नै तपाईँले राख्नुपर्छ, तपाईँलाई सुरक्षा थ्रेट छ भनेर राज्यले राख्नु लायो होला, पठायो होला, दियो होला। पिएसओ राख्ने थुप्रै साथीहरू हुनुहुन्छ। मैले बुझ्न त पाएको छुइनँ, तर राप्रपाका नेताहरूको पिएसओ खोसियो भनेको मेरो विचारमा राप्रपाको नेताहरूको मात्रै पिएसओ खोसिएको होइन होला भन्ने अनुमान गर्छु। सरकारलाई अहिले सुरक्षाकर्मीको अब सङ्ख्यामै समस्या पऱ्यो र यो आन्दोलन यी प्रयोजनको लागि चाहिँ सुरक्षाकर्मीहरू कहाँ कहाँ छन् भनेर कलेक्ट गरेको हो कि भन्ने मलाई लाग्छ है।
ए भोलिको आन्दोलनले त्यति समस्या
मलाई जहाँसम्म लाग्छ खोसिदिएको हो भन्ने मलाई लाग्दैन। यदि राप्रपाको मात्रै खोसेको हो, राप्रपालाई चाहिँ गलत ढङ्गले बुझेको हो भने त झन् आन्दोलनमा छ, त्यस कारणले उसको पिएसओ खोज्नुपर्छ भन्दा पनि पिएसओ राखेर सूचना सङ्कलन गर्न सक्थ्यो होइन, नेताहरू कहाँ कहाँ छन् भनेर, है होइन।
ए हो, त्यो सूचना पनि ल्याउन सकिन्थ्यो।
त्यस कारणले मलाई
तर आज गृह प्रशासनले अध्यक्षज्यू ब्रिफिङका लागि यो नियमित प्रक्रिया हो भनेर उहाँले चाहिँ भन्नुभएको छ,
हो त्यही त हो, त्यही त हो, मैले जहाँसम्म लाग्छ त्यो
भनेको यसमा केही दुखेसो छैन यहाँको।
मलाई त्यस्तो खासै कुनै त्यस्तो विशेष लाग्दैन। यो संयोग भन्दा पनि उनीहरूलाई सुरक्षाकर्मीहरूको कमी भएर बोलाएको हुनुपर्छ।
हस् अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो। भोलिको आन्दोलन कुनै पनि नेपाली नागरिकमाथि क्षति नहोस्, कुनै पनि भौतिक सम्पत्तिमाथि क्षति नहोस्, सबैले संयमितता अपनाउनु होला, तपाईँले पनि त्यो विचार पुर्याइदिनु होला भन्दै बिदा हुन्छौँ। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।